नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। विकास र समृद्धिका ठूल्ठूला आश्वासनका साथ नेताहरू मतदाताको घर दैलोमा। नेताहरुले दिने झुटा आश्वासनमा नपर्ने मतदाताहरूको भनाई। निर्वाचन आयोगले भोलीदेखि आचारसंहिताको पालना भए नभएको अनुगमन गर्ने, अनुगमनका लागि सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउने। क्षतिग्रस्त विद्यालयहरु पुननिर्माण नहुँदा देशैभरका 10 लाख बालबालिका अझै टहरामै पढ्न बाध्य। निजी आवास नबन्दा गोरखाका भूकम्प पीडितहरूको बिचल्ली। र अन्डर 18 भलिबल अन्तर्गत पुरुषतर्फको उपाधि न्युटन हाई स्कुलले जित्यो। नुवाकोटको बुङताङ भलिबल टोली 3-0 को सोझो सेटमा पराजित।
चुनावमा भोट माग्न हिँडेका नेताहरूले मतदातालाई ठूल्ठूला आश्वासन बाँड्ने गरेका छन्, तर चुनावमा गरेका बाचा पूरा नगर्ने प्रवृत्तिका कारण जनतामा राजनीतिप्रति नै वितृष्णा पैदा हुँदै गएको छ।
यस पटकको चुनावमा पनि मतदाता सामु पुगेका नेताहरूसँग आश्वासनको पोको अवश्यै छ। अघिल्ला चुनावहरूमा विकास र समृद्धिका ठूला ठूला आश्वासन बाँडेका यिनै नेता अहिले पनि चुनावी दौडमा छन्। यसअघि दिएका आश्वासन पूरा नगरेकै कारण रिसाएका मतदाता रिझाउन उनीहरूले थप नयाँ आश्वासन बाँड्न थालिसकेका छन्।
खानेपानी ल्याइदिन्छु भनेर चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभएको छ, तर पनि अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। राम्रो गर्छु भन्छ, तर गर्ने बेलामा चाहिँ कसैले नि केही गर्दैन।
चुनाव आएपछि आश्वासनको पोको लिएर मतदाता सामु पुग्ने, तर चुनाव जितेर गएपछि फर्केर नहेर्ने प्रवृत्ति नेताहरूले तत्काल त्याग्न जरुरी छ। मतदाताले पनि राम्रा उम्मेद्वारलाई भोट दिने बानी बसाल्ने हो भने यो प्रवृत्तिको अन्त्य हुने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
चुनावी सरगर्मी बढेसँगै राजनीतिका पुराना खेलाडी लोकेन्द्र बहादुर चन्दको गृह जिल्ला बैतडीमा लोकतान्त्रिक र वाम गठबन्धनका उम्मेद्वारहरू मतदातालाई आकर्षित गर्न घर दैलो अभियानमा छन्। दलहरूबीच भएको गठबन्धनको प्रभावले बैतडीको राजनीति पनि तातेको छ।
10वटा स्थानीय तह रहेको बैतडीमा स्थानीय निर्वाचनमा नेपाली कंग्रेस 6, एमाले 3 र माओवादी केन्द्र 1 स्थानमा विजयी भए। कांग्रेसले नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक तथा आर्थिक मुद्दालाई सँगसँगै अगाडि बढाएको छ।
यो 36 सालको जनमत संग्रह जस्तै भएको छ र लोकतन्त्रलाई जोगाउने कि यहाँ कम्युनिजमलाई प्रोत्साहित गर्ने, यो देशमा कुन व्यवस्थालाई ल्याउने।
बैतडीका सबै गाउँपालिका सडक सञ्जालमा जोडिएका छैनन्। दुईवटा गाउँपालिकाका 4वटा वडाहरू भारतसँग सीमा जोडिएको छ। बैतडीका प्राय सबै घरबाट रोजगारीका लागि भारतमा छन्। दुवै गठबन्धनले रोजगारी समस्या समाधान गर्ने गुलिया नारा दिएका छन्।
गाउँमा सञ्जाल, सडक सञ्जाल जोडिएको छ, विद्युतीय कुराहरू जोडिएका छन्, अनि कृषि सडकहरूका कुराहरू जोडिएका छन्, यहाँ जडीबुटी सडक भनेर जोडिएको छ, अनि सिँचाइहरूको कुराहरूमा विकास निर्माणको धेरै थुप्रै कुराहरू भएको छ।
1,32,745 मतदाता रहेको बैतडीमा मतदाताले भने राजनीतिक भन्दा पनि आर्थिक एजेन्डालाई बढी रुचाएका छन्।
सम्पूर्ण जनलहरमा एउटा खुसीको वातावरणले छाएको छ र प्रत्येक अहिले गठबन्धन भएका छन् अथवा पार्टीहरूले आफ्ना आफ्नो किसिमले एउटा आकर्षक तौरले विभिन्न किसिमका एजेन्डाहरू बनाएर जनताहरूलाई आकर्षण गर्दै।
बैतडीमा जातीय भोटको प्रभाव हुने यस अगाडिका निर्वाचनले देखाएको छ। त्यसो त क्षेत्रीय उम्मेद्वार र जातीय भोटका कारण वाम र लोकतान्त्रिक दुवै गठबन्धनले आफूले जित्ने दावी गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा खगेन्द्र अवस्थी र कञ्चन रियाल, बैतडी।
यसैबीच हामीले आज ताप्लेजुङ, सुर्खेत, गुल्मी र लमजुङका मतदाताहरूलाई सोधेका छौं, उम्मेद्वारले कस्ता कस्ता आश्वासन दिने गरेका छन्। हेरौं उहाँहरू के भन्नुहुन्छ।
बाटो बनाइदिने, चाहिँ पिच गरिदिने, बिजुली बत्ती बालिदिने, घर घर धारा ल्याइदिने भनिरहेका छन्।
सधैँभरि त्यही पुरानो नेताहरूलाई उठाइरहेछन्, सधैँभरि त्यही आश्वासन सुन्न हामी बाध्य छौँ।
सत्तामा गइसकेपछि यिनीहरूले एउटा केही माखो नमार्ने गरेको अहिलेसम्म देखिरहेको छ र अब पनि यिनीहरूले गर्ने काम भनेको त्यस्तै हो जस्तो मलाई लाग्छ।
उच्च शिक्षाको लागि चाहिँ पूर्वाधार सहितको विद्यालयहरू खानेपानी, सिँचाइ।
चुनावको बेलामा नारा मात्रै हुन्छ, नारामा सीमित हुन्छ, व्यवहारमा देखिँदैन।
गाउँको लागि केही विकास निर्माणका कार्यक्रमहरू लिएर आउनु त के गाउँमा अनुहार समेत देखाउन आउनु हुँदैन। त्यही भएर नेताजीको कुराहरू चाहिँ अलि विश्वास लाग्न छाडेको छ।
तम्मार कोरिडोरलाई चाहिँ जोड्छु भनेर गर्दै कुरा चाहिँ उठाएका छन्। अब हेरौँ कति गर्दा छन्।
यिनले चाहिँ आफ्नै बर्मलुट गर्ने हुन्, आफ्नै सत्तामा जाने हुन् अनि खाने हुन्।
हाम्रो पार्टीलाई दिनु यसरी काम गर्न सजिलो हुन्छ, यसपालि चाहिँ यसरी दिनु होला भन्ने चाहिँ आश्वासन दिने काम मात्रै गरिरहेका हुन्छन्।
बाटो जो चाहिँ विकासको मुख्य पूर्वाधार हो, यसलाई चाहिँ 5 वर्षभित्रमा ताप्लेजुङको सबै वडामा पुर्याउने गरेको प्रतिबद्धता चाहिँ धेरैजसो नेताहरूले जनाएका छन्।
महिलाहरूको समस्याहरू समाधान गर्छौँ, अलि बढी अलि धनी पृष्ठभूमिबाट आएको राजनेताहरू हुनुहुन्छ भने जागिर सागिर लगाइदिन्छौँ होइन, विभिन्न बेरोजगारी युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने जस्ता झुटा आश्वासनहरू दिनुहुन्छ।
खोलै नभएको ठाउँमा पनि उनीहरूले चाहिँ विद्युत निकाल्छौँ भन्ने सम्मका पनि आश्वासनहरू दिएर चाहिँ एकदम यो मतदाताहरूलाई मत प्रभावित गर्ने काम गरिराखेका छन्।
आगामी मंगिर 10 गते हुने चुनावमा आचार संहिताको पालना भए नभएको अवस्थाबारे अनुगमन गर्न निर्वाचन आयोगले भोलिदेखि अनुगमनकर्ता परिचालन गर्ने भएको छ। पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार तीव्र भइरहेका बेला आयोगले आचार संहिता पालनाको अवस्था अनुगमन गर्न सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउन लागेको हो। अनुगमनकर्ताले प्रचार सामग्री खर्चको सीमाका साथै अन्य गतिविधि अनुगमन गर्नेछन्।
निर्वाचन आयोगमा आचार संहिता अनुगमन एकाइ, जिल्ला तहमा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा अनुगमन समिति, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा एकजना आचार संहिता अनुगमनकर्ताको व्यवस्था, सूक्ष्म अनुगमन र अनुगमन टोलीको पनि व्यवस्था गर्ने गरिएको छ।
आयोगले केही दिनपछि सोही क्षेत्रमा फेरि सूक्ष्म अनुगमनकर्ता समेत खटाउनेछ। अनुगमनकर्ताले उम्मेद्वारहरूको चुनाव खर्चमा विशेष निगरानी राख्ने आयोगको दावी छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारलाई क्रमशः 25 र 15 लाखको खर्च सीमा तोकेको छ। स्थानीय तह निर्वाचनमा पाँचथर जिल्लाका 3 गाउँपालिका जितेको एमाले एक स्थानीय तहको प्रमुख हात पारेको माओवादी केन्द्रसँगको सहकार्यले आफू बलियो रहेको दावी गरिरहेको छ। यसैगरी 4वटा स्थानीय हात पारेको कंग्रेसले पनि राप्रपा सहितका साना दलको साथले आफू बलियो रहेको दावी गरेको छ।
प्रतिनिधि सभामा एक र प्रदेश सभामा दुईवटा मात्रै निर्वाचन क्षेत्र रहे पनि पाँचथर जिल्लाबाट केन्द्रीय राजनीतिमा दखल राख्ने उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यहाँ लोकतान्त्रिक गठबन्धनले नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा निवर्तमान सांसद भीष्मराज आङदेम्बे र वाम गठबन्धनले एमाले ऊर्जा विभाग सचिव एवं पूर्व सांसद बसन्त कुमार नेमुवाङलाई उम्मेद्वार बनाएको छ। स्थानीय तह निर्वाचनमा यहाँका 8 मध्ये 3वटा गाउँपालिकामा जित हासिल गरेको नेकपा एमाले माओवादीसँगको गठबन्धनबाट आफू बलियो रहेको दावी गर्दै आएको छ।
विगतमा नेकपा एमाले एक्लै एउटा संगठनले प्रतिस्पर्धा गर्नु पर्थ्यो। अहिले तीनटा पार्टी समानान्तर रूपले पाँचथर जिल्लामा क्रियाशील छन् र जनताले अभिव्यक्त गरेको पछिल्लो मत पनि अहिले स्थानीय निकायको स्थानीय सरकारको निर्वाचनको मतलाई हेर्दाखेरि लगभग डेढीभन्दा बढी मतहरू भनेको अहिले गठबन्धनभित्र पर्दछन्। त्यसो भएकोले सबै आशावादी छन् र यो मतको आधार नै प्रमुख हो।
यस्तै 3 नगर र 1 गाउँपालिका प्रमुखमा जिताएको कांग्रेस पनि आफ्नो पार्टीलाई राप्रपा लगायतका साना दलको साथ रहेकाले जित सुनिश्चित रहेको दावी गर्छ।
पहिचानको मुद्दा उठाउने राजनीति जातीय पार्टी, क्षेत्रीय पार्टीहरू पनि हामी लोकतान्त्रिक गठबन्धनसँग एकाकार भएको अहिलेको अवस्था। किन भन्दाखेरि पहिचानको मुद्दामा उहाँहरूको हामीसँग विमति छैन। पहिचानको मुद्दामा धेरै ठूलो संशय बरु उहाँहरूले एमालेलाई पहिचानवादी मान्दैनन्, यो स्पष्ट कुरा हो। तर माओवादी जो पहिचानको मुद्दा उठाएर आज नमान्नेसँग एक भइराखेको छ, त्यसले थप शंका उहाँहरूलाई उब्जाइदिएको एउटा कुरा।
पूर्वी नेपालको उच्च पहाडी जिल्ला पाँचथरमा लोकतान्त्रिक र वाम गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हो। वाम गठबन्धन आफूभित्रको एकताले उत्साहित हुँदै चुनाव जित्ने दाउमा छ भने नेपाली कांग्रेस पनि साना दलको साथ लिएर चुनाव जित्ने ध्याउन्नमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय र लक्ष्मी गौतम, पाँचथर।
5 नम्बर प्रदेशका पहाडी र तराईका जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले खेत खलामा धान बाली भित्राउन जुटेका किसानलाई समेत छोएको छ।
बाँके ढोडे गाउँका किसान सुनझैं पहेँलै झुलेको धान बाली भित्राउने चटारोमा छन्।
अब चुनावों के तरफ कहाँ ना ध्यान रखे पड़ी। अब हमका लोगन के हमेशा तो फुर्सत ना मिली है। अब वोट डाले के लिए तो समझ लो तो समस्या थोड़ा समय निकले ही पड़ी।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि दुई दशकदेखिको राजनैतिक अस्थिरता अन्त्य हुने विश्वास लिएका किसानहरू लगत्तै बन्ने प्रदेश र केन्द्रीय सरकारले जनहितमा काम गर्ने अवसर पाउने हुँदा धेरै आशावादी देखिन्छन्।
बहुत काम गरेको नेताको नाम हुन्छ, यो नेता यस्तो ठाउँमा काम गरेछ, त यो पालीमा हेरिहालौँ सहित जस्तो लाग्छ कि काम हुन्छ भनेर किसानको।
पहिलेको सिंहदरबार जनताबाट धेरै टाढा थियो। अहिले विकास नपुगे पनि राजनीति किसानका खेत खेतमा पुगेकाले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावसँगै बन्ने सरकारमा सहजै जनताको पहुँच पुग्ने आशा धेरैले गरेका छन्।
अब पहिला त अब काठमाडौँ त अब सिंहदरबार हुँदा त अब त्यति टाढो भ्याइँदैन थियो, अब नजिक हुँदाखेरि अब केही न केही होला जस्तो लागेको छ।
श्रमजीवी जनताले लिएको समृद्धिको सुनौलो चाहना अहिलेका उम्मेद्वारहरूले पूरा गर्ने हुन् वा होइनन्, त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, जानकी गाउँपालिका, बाँके।
निर्वाचन सम्बन्धी अन्य समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विकास र समृद्धिका ठूल्ठूला आश्वासनका साथ नेताहरू मतदाताको घर दैलोमा। नेताहरूले दिने झुटा आश्वासनमा नपर्ने मतदाताहरूको भनाई। निर्वाचन आयोगले भोलीदेखि आचारसंहिताको पालना भए नभएको अनुगमन गर्ने, अनुगमनका लागि सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउने। चुनावी प्रचार प्रसारमा सामाजिक सञ्जालको प्रयोग बढ्दो। फेसबुक, ट्विटर र युट्युबमा नेता तथा कार्यकर्ताहरू भोट माग्दै। र रूपन्देहीका 389 जनामा डेंगूको संक्रमण भेटियो। डेंगूबाट 2 जनाको मृत्यु। डेंगू नियन्त्रणका लागि लार्भा नष्ट अभियान सुरु। समाचारमा पुनः स्वागत छ। कुनै समय थियो चुनावी प्रचार प्रसारका लागि नेता तथा कार्यकर्ताहरूले पर्चा पम्पलेटहरू प्रयोग गर्दथे। त्यसका लागि उनीहरूले लाखौं रुपैयाँ खर्चिन्थे। तर अहिले प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र एसएमएस मार्फत चुनावी प्रचार प्रसार गर्ने क्रम बढ्दो छ।
विभिन्न दलका नेता, कार्यकर्ता तथा उम्मेद्वारका सामाजिक सञ्जाल यति बेला भोट मागेका स्ट्याटसहरूले भरिएका छन्। फेसबुक, ट्विटर तथा युट्युब मार्फत उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। सामाजिक सञ्जालको प्रभावकारितालाई मध्यनजर गर्दै त्यसको प्रयोग गर्नेहरूको संख्या बढ्दो छ।
सोसियल मिडियाको एक त यसको पहुँचै बढी भयो, धेरै मान्छेसम्म यसको पहुँच हुने भयो। दोस्रो भनेको तपाईँले कति मेसेज पठाउनुहुन्छ, कतिचोटि त्यो जानकारी पठाउनुहुन्छ भन्ने कुरामा नि कुनै लिमिटेसन रहेन। भनेको तपाईँले दिनमा 10 चोटि पठाए पनि भयो, 20 चोटि पठाए पनि भयो, कतिजनासम्म पुग्न सक्नुहुन्छ भने त्यो पहुँच पनि एकदमै धेरै भयो र सँगसँगै के भयो त भन्दाखेरि सस्तो पनि भयो।
चुनावी प्रचार प्रसारको फेरिएको अर्को शैली हो मोबाइलमा म्यासेज। विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट अनुमति लिएको भास सर्भिसले विभिन्न राजनीतिक दल र संगठनका लागि भोट माग्दै म्यासेज पठाउने गरेका छन्। 100 भन्दा बढी भास सर्भिस सेन्टरले मतदाताको मोबाइलमा म्यासेज पठाई मत मागिरहेका छन्।
मलाई एसएमएस आयो तर म त्यो संस्थासँग चाहिँ अथवा त्यो पर्टिकुलर इन्ट्रेस्ट ग्रुपसँग चाहिँ आबद्ध छुइनँ भनेपछि चाहिँ कन्सर्न हुँदैन, ताकि यो युजरलाई चाहिँ उसको डोमेनभन्दा बाहिरको मेसेजहरू नआओस् भन्ने नै हो मेन चाहिँ। चुनावको बेला चाहिँ अब अनफर्चुनेटली यस्तो इभेन्टहरू भइरहेको छ, ताकि सडन मान्छेहरूले पठाइरहेको छन् होइन, अनि अब यसको लागि चाहिँ कन्ट्रोल चाहिँ हुनुपर्छ।
यसरी सूचनाको पहुँच फैलाउँदै गर्दा जनतासँग प्रत्यक्ष रूपमा उपस्थित हुन पाउने एक पक्ष छ भने अर्कोतर्फ यस्ता सूचना प्रविधिको गलत प्रयोग समेत हुने गरेको छ। सामाजिक सञ्जालमा विपक्षी दलका बारे नकारात्मक टीका टिप्पणी हुने र भ्रामक कुराहरू बढी पोस्ट हुने सम्भावना बढेको छ। व्यक्तिगत फोनमा इच्छा विपरीत म्यासेज पठाउनु मानव अधिकारमाथिको प्रहार पनि हो। विश्वका धेरै देशमा यसरी व्यक्तिगत फोनमा इच्छा विपरीत म्यासेज पठाउन पाइँदैन। यसतर्फ सरोकारवालाहरूको चासो पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ श्रद्धा अर्याल, काठमाडौँ।
10 लाख बालबालिकाले यसपालिको हिउँदमा पनि अस्थायी टहरामै पढ्नुपर्ने भएको छ। भूकम्पले क्षतिग्रस्त विद्यालयहरु पुनर्निर्माणमा ढिलाइ हुँदा लाखौं विद्यार्थीले टहरामै पढ्नुपर्ने बाध्यता दोहोरिएको छ।
भूकम्प पछिको 2.5 वर्षमा पनि काठमाडौँको रानी पोखरी सामुन्नेको दरबार हाई स्कुल र संस्कृत माध्यमिक विद्यालयको भग्नावशेष समेत हटाएको छैन। मुलुककै पुरानो दरबार हाई स्कुल र संस्कृत विद्यालय पुनर्निर्माणमा ढिलाइ हुँदा 500 विद्यार्थी गर्मी होस् या जाडो अस्थायी टहरामै पठन पाठन गरिरहेका छन्। जाडोको समयमा अस्थायी टहरामा पढ्नु पर्दा शीत चुहिने र चिसो हावा चलेर पढ्न गाह्रो भएको विद्यार्थीको अनुभव छ।
झ्यालहरू खुल्लै हुन्छ, ढोकाबाट नि फोहोर मैला उडिरहेको हुन्छ। बाहिर पानी पर्दा वा कुहिरोले लाग्दा उकुसमुस गरेर विद्यार्थीहरू एकै ठाउँमा गुन्जिन खोज्दा नि, अब एकै ठाउँमा बस्न खोज्दा नि विद्यार्थीहरूलाई धेरै समस्या र बिरामीले गर्दा नि, जाडोको बिरामीले गर्दा स्कुलमा आउन नपाएको विद्यार्थीहरूको प्रब्लम धेरै छ।
दरबार हाई स्कुल र संस्कृत मात्र होइन, भूकम्पले क्षतिग्रस्त 5233 विद्यालय अझै पुनर्निर्माण हुन सकेका छैनन्। प्रक्रिया लम्बिएका कारण पुनर्निर्माणमा ढिलाइ भएको र विद्यार्थीले दुःख पाएको शिक्षक र विद्यार्थीहरूको भनाइ छ।
चिसो बढ्छ त्यति बेला के हुन्छन् भने चारैतर्फबाट हावा छिरेर विद्यार्थीहरूलाई धेरै जाडो लाग्छ। जाडोको महिनामा पनि धेरै जाडो लाग्छ, गर्मीको महिनामा धेरै गर्मी लाग्छ र विद्यार्थीहरू जुन वातावरणमा शान्त वातावरणमा पढ्नु पर्ने हो त्यस्तो देखिएको छैन। सरकारले ध्यान दिनुपर्ने हो।
सानो ठाउँ पनि हुन्छ, त्यही माथि चिसो, अनि क्लासहरू पनि सानो भएकाले पढ्न नि अलि धेरै नै गाह्रो भइरहेको देखिन्छ।
चालु आर्थिक वर्षमा भूकम्पले क्षतिग्रस्त 1300वटा विद्यालय पुनर्निर्माण भइरहेको छ भने 500 विद्यालय पुनर्निर्माणका लागि छनौट गरिसकेको जनाएको छ। शिक्षा मन्त्रालय पुनर्निर्माण इकाइका अनुसार 2690वटा क्षतिग्रस्त विद्यालय पुनर्निर्माण भइसकेको छ। पुनर्निर्माणका लागि 87 अर्ब बजेटको अभाव, दक्ष प्राविधिक कामदार, निर्माण सामग्रीको अभावमा विद्यालय पुनर्निर्माणमा ढिलाइ भएको इकाइले जनाएको छ।
अब दोस्रो वर्ष र तेस्रो वर्षको चाहिँ लक्ष्य पुरा गर्नलाई हामीलाई अलिकति चुनौती छ र त्यो चुनौती भनेको के त भन्दा एउटा त बजेटको हिसाबले अलिकति चुनौती छ भने अर्को चाहिँ निर्माणमा संलग्न विभिन्न चाहिँ निकायहरू यहाँ चाहिँ निर्माण सामग्रीदेखि लिएर यो दक्ष मिस्त्रीहरू अथवा चाहिँ प्राविधिकहरू र दक्ष कामदार नभएको कारणले गर्दा पनि ढिलो भइरहेको छ र यी विभिन्न चुनौतीहरू छन्।
भूकम्प गएको 2.5 वर्षसम्म पनि विद्यार्थीहरू टहरामै पढिरहन अभ्यस्त छन्। बाल बालिका पढ्ने विद्यालयको पुनर्निर्माणलाई सरकारले प्राथमिकता राख्न अब ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मतदाता शिक्षा सञ्चालनमा किन ढिलाइ भएको होला? ए कार्यतालिका प्रभावित भएर, बी प्राथमिकतामा नपरेर, सी नीतिगत अन्यलले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यतालिका प्रभावित भएरमा 34%, बी प्राथमिकतामा नपरेरमा 33% र सी नीतिगत अन्यलमा 33% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, विद्यालय पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए सरकारी हेलचेक्र्याई, बी सामुदायिक शिक्षाप्रतिको बेवास्ता, सी कमजोर नागरिक दबाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
निजी आवास पुनर्निर्माणले अझै गति लिन नसक्दा अधिकांश भूकम्प पीड़ितको बसाई अस्थायी टहरामा छ। दुईवटा हिउँद अस्थायी टहरामै बिताएका गोर्खाका पीड़ितहरू यसपालिको जाडो पनि अस्थायी टहरामै बिताउनु पर्ने अवस्था आएकोमा चिन्तित भएका छन्।
दमको समस्या भएका गोर्खा खोप्लाङका भूकम्प पीडित गोपाल विकलाई अस्थायी टहरामा यसपालि पनि फेरि कसरी जाडो छल्ने भन्ने चिन्ताले सताएको छ।
अब घर बनाउनु पैसा छैन। एकतिर चाहिँ अब घर अब यस्तै चाहिँ चिसो चाहिँ अब जाडो ठन्डा छ, यस्तैमा चाहिँ के अरे भइरहेछ, शीत चुइन्छ, उता चाहिँ दम बढ्छ हजुर, यस्तो चाहिँ छ।
विक जस्ता घर बनाउन नसकेर अस्थायी टहरामा बस्दै आएका गोर्खाका धेरै जसो भूकम्प पीडितको व्यथा एउटै छ। जाडोयाममा घाम लाग्दा दिउँसो केही घण्टा राहत भए पनि राति टहरामा शीत चुहिएर ओछ्यान नै भिज्ने समस्या हुने गरेको भूकम्प पीडितहरूको भनाइ छ।
जाडो भए अब त्यसरी कट्यो, 2 वर्ष कटिहाल्यो। अहिले अब अहिलेको जाडो नि हामीलाई त्यो किस्ता पाइएन, पाएनौँ, अब त्यसै काट्ने भयो। अब के गर्ने त हामी?
जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार गोर्खामा 61,071वटा निजी घर भूकम्पले भत्केका थिए, जसमध्ये अहिलेसम्म 8763वटा घर मात्र बनेका छन्। 20,562वटा घर निर्माणाधीन अवस्थामा छन्। ऋण धन गरेर घर बनाउन सक्नेहरूले घर बनाएर सरिसकेका छन् भने कोही बनाउने क्रममा छन्। तर आर्थिक अवस्था ज्यादै कमजोर भएर घर बनाउन सरकारकै भर परेका गोर्खाका अधिकांश भूकम्प पीडितले भने पुनर्निर्माणमा भइरहेको ढिलाइले अहिलेसम्म बसोबासको व्यवस्था मिलाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
रूपन्देहीमा 389 जनामा डेंगू रोगको संक्रमण भेटिएको छ। डेंगूको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। जाडो मौसम सुरु हुन लाग्दा समेत डेंगूका बिरामी बढ्दै गएका छन्। धेरैजसो बिरामी बुटवल, तिलोत्तमा, देवदह र सैनामैना क्षेत्रका रहेका छन्। बुटवलका मात्रै 206 जना बिरामी परेका छन्। लुम्बिनी अञ्चल अस्पतालका केही स्वास्थ्य कर्मीलाई समेत डेंगू देखिएको छ। यस अस्पतालमा हाल करिब 40 जना डेंगूका बिरामी उपचाररत छन्।
देखि 30 जना 40 जनासम्म रेकर्डेड भइरहेछ। पोजिटिभ केसहरू चाहिँ आइरहेछ। सरकारी गैर सरकारी संस्थाहरूबाट चाहिँ रिपोर्टहरू प्राप्त भए अनुसार अहिलेको अवस्था हेर्दाखेरि चाहिँ चिन्ताजनकै भन्नु पर्यो।
बढी प्रभावित क्षेत्रमा जिल्ला जनस्वास्थ्य कार्यालयले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र नगरपालिकासँग सहकार्य गरेर खोज र नष्ट अभियान गरेको छ। चिकित्सकहरूका अनुसार लामखुट्टेको वृद्धि र फोहोर तथा टायर उचित व्यवस्थापन नहुँदा डेंगूको संक्रमण बढेको हो। गत वर्ष रूपन्देहीमा 154 जना डेंगूका बिरामी भेटिएका थिए। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। निर्वाचन आयोगले भोलीदेखि आचारसंहिताको पालना भए नभएको अनुगमन गर्ने, अनुगमनका लागि सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउने। क्षतिग्रस्त विद्यालयहरु पुनर्निर्माणमा नहुँदा देशैभरका 10 लाख बालबालिका अझै टहरामै पढ्न बाध्य। निजी आवास नबन्दा गोर्खाका भूकम्प पीडितहरूको बिचल्ली। र अन्डर 18 भलिबल अन्तर्गत पुरुषतर्फको उपाधि न्युटन हाई स्कुलले जित्यो। नुवाकोटको बोङताङ भलिबल टोली 3-0 को सोझो सेटमा पराजित।
राजधानीका तरकारी बजारमा सरकारी अनुगमन नहुँदा पछिल्लो एक महिनादेखि सर्वसाधारण महँगो मूल्य तिर्न बाध्य भएका छन्। बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, स्थानीय प्रशासन र अन्य सरोकारवाला निकायले तरकारी बजारको अनुगमन स्थानीय निकायको दायित्व भन्दै पन्छिएका छन्।
उठाइसकेपछि फेरि त्यहाँ जान्छु जान चाहिँ म अब फेरि तरकारीमा पठाइहाल्छु मैले। तिनवटा कुरो, कस्ट, क्वान्टिटी र क्वालिटीको रेस्पोन्सिबिलिटी, अनुगमनको रेस्पोन्सिबिलिटी यो विभागको हो है। हामी कस्टमा पनि हेर्छौँ, बढी मूल्य लिएको छ कि छैन, क्वान्टिटी ठगेको छैन र क्वालिटी दिएको छ कि छैन।
सरकारी अनुगमन नहुँदा व्यापारीले मनलाग्दी तरकारीको मूल्य लिइरहेका छन्। अहिले राजधानीका बजारमा तरकारीको मूल्य खुद्रा बजारमा 120 देखि 150 रुपैयाँसम्म पुगेको छ।
किनेर खाने मान्छेलाई एउटा मात्रै तरकारी किनेर त कुनै विकल्प छैन नि, सबै तरकारी किन्नु पर्यो नि, आलु किन्नु पर्यो, प्याज किन्नु पर्यो, सबै तरकारी किन्नु पर्यो नि। किनेर खाने मान्छेलाई पनि त गाह्रो छ नि, कसरी अब काठमाडौँ बजी कोठाबाट तिर्नु पर्यो, खाने छोराछोरीलाई पढाउनु पर्यो, तरकारी यस्तो महँगो छ, गर्ने के त?
थोक व्यापारीहरूले भने भारतबाट तरकारी आउन रोकिँदा मूल्य वृद्धि भएको बताएका छन्। अहिले काभ्रे, धादिङ, नुवाकोट, हेटौडा लगायतका ठाउँबाट तरकारी आयात भइरहेको छ। राजधानी आसपासमा टनेलमा उत्पादन भएका तरकारीले बजारको माग धानेको कालीमाटीका व्यापारी भरत खतिवड़ाले जानकारी दिनुभयो। राजधानीमा दैनिक 1500 टन बढी तरकारी खपत हुने गरेको छ। अकबरे खुर्सानी खेतीबाट इलामका किसानले राम्रो कमाई गर्दै आएका छन्। माई जोगमाई गाउँपालिकाको सोयाङमा घरैपछि अकबरे खेती गरिएको छ। 2 रोपनीदेखि 20 रोपनी क्षेत्रफलसम्म अकबरे खेती गरेर यहाँका किसानले राम्रो आमदानी गरिरहेका छन्।
धेरैले बेसी गरी लगाएको छ। यो 2 वर्ष जति भयो खेती हुन थालेको। यो मेरो 1400 गाँसो हप्ताको लगभग 70-75 किलोसम्म आउँछ मौसम राम्रो हुँदाखेरि।
इलामका हरेक गाउँमा अकबरे खुर्सानीको व्यावसायिक खेती गर्ने किसानको संख्या बढ्दै गएको छ।
सहकारीको लगानीमा जलविद्युत आयोजना निर्माण गर्ने बारे नीतिगत व्यवस्था नभएको भन्दै सरकारले सहकारीलाई लाइसेन्स दिने प्रक्रिया रोक लगाएको छ। विद्युत ऐनले स्पष्ट व्यवस्था नगरेको भन्दै विद्युत विकास विभागले सहकारीलाई जलविद्युत निर्माणको लाइसेन्स नदिएको हो। सहकारीलाई सर्वेक्षणको लाइसेन्स दिन मिल्ने भए पनि उत्पादनको लाइसेन्स लिन कम्पनी दर्ता अनिवार्य भएकाले यस्तो व्यवस्था गरिएको विभागले जनाएको छ।
जेनेरेसन लाइसेन्स लिने बेला चाहिँ मुख्य रूपमा चाहिँ उद्योग दर्ता पनि चाहिन्छ अनि त्यो स्टेजमा आइसकेपछि चाहिँ जेनेरेसन लाइसेन्स दिन चाहिँ ऐनको कारणले कठिनाइ भइरहेको छ। एउटा प्रोजेक्टमा त्यस्तै समस्या परेर सहकारीलाई उद्योग दर्ता आवश्यक पर्ने नपर्ने भनेर नीतिगत निर्णय हुनको लागि चाहिँ हामीले उद्योग मन्त्रालयमा पनि लेखेर पठाएका थियौँ। त्यहाँबाट चाहिँ निर्णय भइ नसकेको अवस्था छ। त्यो निर्णय भयो भने चाहिँ अब उद्योग दर्ता नचाहिने हो भने सहकारीलाई लाइसेन्स दिन सकिन्छ पनि। यदि उद्योग दर्ता चाहिन्छ भन्ने अवस्था भयो भने चाहिँ अब सर्वे लाइसेन्स चाहिँ दिने कि नदिने भनेर पनि विचार गर्नुपर्ने हुन्छ।
यसअघि सर्वेक्षणको अनुमति पाएका सहकारीले निर्माण गरेका आयोजनालाई उत्पादनको लाइसेन्स दिने बेला कम्पनीमा रूपान्तरण गरिएको थियो। विभागले 49 मेगावाटको खिम्ती 2 र 5 मेगावाटको हेवा खोला जलविद्युत आयोजना निर्माण गर्न सहकारीलाई स्वीकृति दिएको थियो। यी आयोजनालाई कम्पनीमा रूपान्तरित गरिसकेकाले अब सहकारीको लगानीमा कुनै पनि आयोजना निर्माणाधीन रहेका छैनन्। सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। विकास र समृद्धिका ठूल्ठूला आश्वासनका साथ नेताहरू मतदाताको घरदैलोमा, नेताहरूले दिने झुटा आश्वासनमा नपर्ने मतदाताहरूको भनाई। निर्वाचन आयोगले भोलीदेखि आचारसंहिताको पालना भए नभएको अनुगमन गर्ने, अनुगमनका लागि सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउने। क्षतिग्रस्त विद्यालयहरु पुनर्निर्माण नहुँदा देशैभरका 10 लाख बालबालिका अझै टहरामै पढ्न बाध्य। निजी आवास नबन्दा गोर्खाका भूकम्प पीडितहरूको बिचल्ली। याममा छालाको उचित हेरचाह नगर्दा फुस्रो हुने, फुट्ने लगायत विभिन्न समस्याहरू देखा पर्छन्। खास गरी जाडो मौसमका बेला छालामा बढी देखा पर्ने सुक्खापन जस्ता समस्या आउन नदिन विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
जाडो बढेसँगै छाला फुट्ने, फुस्रो हुने, चिलाउने जस्ता समस्या धेरै मानिसका लागि टाउको दुखाइको विषय बन्ने गर्छ। चिसो मौसममा बढी जसो अनुहार, कुर्कुच्चा र हातको छालाको समस्या लिएर अस्पताल पुग्नेहरू पनि बढ्दै जान्छन्। तर त्यसबाट कसरी जोगिने भन्ने विषयमा भने कमैले मात्र ध्यान दिने गरेको चिकित्सकहरू बताउँछन्। जथाभावी क्रिम तथा लोसन र साबुन पानीको प्रयोगले छाला सम्बन्धी जटिलता मात्र होइन, मानिसलाई नै कुरूप बनाउन सक्ने भएकाले बेलैमा सतर्कता अपनाउनु पर्ने पनि चिकित्सकहरूको सल्लाह छ।
साबुनको प्रयोग अलिक कम गर्नुपर्छ भने अनि सुक्खाबाट बच्नको लागि अब मोइस्चराइजर क्रिमहरू कुनै एउटा लोसन अथवा क्रिम लगाउन सकिन्छ। हातमा खुट्टाको लागि चाहिँ भ्यासलिन सबभन्दा सस्तो र उपलब्ध जहाँ पनि छ, सबैले लगाउन सकिने खालको छ भने अनुहारको लागि अरू कुनै एक प्रकारको लोसनहरू लगाउनु पर्छ। चिसो हुँदाखेरि हात खुट्टाहरू त्यो निलो भएर जाने हुन्छ कसै कसैको, हातको त्यो एकदम कोल्डको एलर्जी, चिसोको एलर्जी हुनेहरूले त्यो तुरन्त औषधि गरेन, त्यसलाई डाक्टरको सल्लाह अनुसारले औषधि गरेन, उपचार गरेन भने त्यो औँलाहरू निलो भएर कहिलेकाहीँ घाउ भएर औँलाहरू खस्ने खालको रोगहरू हुन्छ कुनै कुनै।
विशेष गरी गृहिणीहरूको सौन्दर्यमा ह्रास आउन सक्ने हुँदा उनीहरूले विशेष सावधानी अपनाउनु पर्ने सौन्दर्यविद निलु श्रेष्ठ बताउनुहुन्छ।
क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ र सुत्दाखेरि नाइट क्रिम। र त्यस्तै गरेर बिहान उठ्दाखेरि तपाईँ क्लिन्जिङ गर्नुहोस्, टोनिङ गर्नुहोस्, आफ्नो स्किन टाइप अनुसारको मोइस्चराइजर गर्नुहोस् र सनस्क्रिन। जति तपाईँको स्किन एकदमै धेरै फेयर छ भने तपाईँले 50+ 50सम्मको सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको स्किन साउलो छ, नर्मल छ, नर्मल कलरको छ भने तपाईँले 30+ को पनि युज गर्न सक्नुहुन्छ। तपाईँले जाडोमा चाहिँ स्किन ड्राई हुनको लागि त्यसलाई नर्मल कसरी बनाउने, त्यसको लागि तपाईँले पर्सनली वर्क गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो स्किनको चाहिँ टाइम टाइममा ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ।
छाला शरीरको बाहिरी अङ्ग भएकोले यसको सौन्दर्य जोगाउन र संक्रमण हुन नदिन विशेष ख्याल गर्नुपर्छ। त्यसैले क्रिम र लोसन प्रयोग गर्नु अघि चिकित्सकको सुझाव लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा चुनाव गतिविधि, सडक दुर्घटना लगायतका विषयले बढी चर्चा पाए। गाउँघरमा मतदान शिक्षाको अभाव रहेको बताउँदै कैलाश पनेरू फेसबुकमा लेख्नुहुन्छ, स्थानीय चुनावमा मतदाता शिक्षाको अभावका कारण धेरै मत बदर भए। अहिले पनि चुनाव नजिकिँदै गर्दा अरू प्रचार प्रसारसँगै मतदाता शिक्षालाई प्रभावकारी रूपमा गाउँ गाउँमा लैजाने हो कि? दलहरूले आफू अनुकूल व्यक्तिलाई मात्र टिकट दिएको भन्दै मनिषा चाउलागाई फेसबुकमा लेख्नुहुन्छ, फेरि पनि पुरानै अनुहारहरू चुनावी मैदानमा आएको देख्दा नेपालमा नेतृत्व हस्तान्तरणको कुरा गौण भएको जस्तो लाग्छ।
सही मान्छेलाई अवसर दिएको भए राजनीतिप्रतिको बढ्दो वितृष्णा कम हुने थियो कि? राजनीतिक दलहरूले जनता झुक्क्याउने काम गरेको बताउँदै अनुराग अधिकारी फेसबुकमा लेख्नुहुन्छ, 30 महिनादेखि भूकम्प पीडितलाई ओत दिन नचाहनेहरू गरिबलाई रातारात धनी बनाइदिने सपना बाँड्दैछन्, लाजको पसारो। फरक प्रसंगमा राजेन्द्र दाहाल ट्वीट गर्नुहुन्छ, नेपालमा सडक दुर्घटना र अमेरिकामा गोली प्रहारका घटनाको प्रवृत्ति उस्तै छ। निर्दोष नागरिकको ज्यान गएको गएछ, रोकथाम प्रयास निष्प्रभावी। र अन्त्यमा बीपी गौतमले फेसबुकमा फोटोसहित बुटबल बेलहिया 6 लेन सडकको ग्रीन बेल्टलाई सुन्दर बनाउन योगदान पुर्याउने तिलोत्तमा नगरपालिकाका स्थानीय व्यक्ति तथा संघ संस्थाको प्रशंसा गर्नुभएको छ।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। अन्डर 18 भलिबल अन्तर्गत पुरुषतर्फको उपाधि न्युटन हाई स्कुलले जित्यो। नुवाकोटको बुङताङ भलिबल टोली 3-0 को सोझो सेटमा पराजित। पोखरामा सुविधा सम्पन्न भलिबल प्रशिक्षण केन्द्र निर्माण। 4वटा कोर्ट रहेको केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गरिने। क्षतिग्रस्त विद्यालयहरु पुनर्निर्माण नहुँदा देशैभरका 10 लाख बालबालिका अझै टहरामै पर्न बाध्य। निजी आवास नबन्दा गोर्खाका भूकम्प पीडितहरूको बिचल्ली। र चुनावी प्रचार प्रसारमा सामाजिक सञ्जालको प्रयोग बढ्दो। फेसबुक, ट्विटर र युट्युबमा नेता तथा कार्यकर्ताहरू भोट माग्दै।
राजधानीमा सम्पन्न अन्डर 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फको उपाधि बालुवाटारको न्युटन हाई स्कुलले जितेको छ। गोङ्गोबो स्थित ढोरपाटन ट्रेनिङ सेन्टरमा आज भएको फाइनल खेलमा न्युटनले नुवाकोटको बोङताङ भलिबल टोलीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। न्युटनले बोङताङ भलिबल टिमलाई 25-20, 25-17 र 25-17 को सेटमा पराजित गर्यो। जितसँगै उपाधि विजेता न्युटनले नगद 1 लाख रुपैयाँ हात पार्यो भने उपविजेतामा चित्त बुझाएको बोङताङले नगद 60,000 हात पार्यो। प्रतियोगिताको तेस्रो स्थानमा रहन सफल 3 स्टार एकाडेमी काठमाडौँ र कञ्चनपुरको लिटिल बुद्ध एकाडेमी दुवैले नगद 35,000 हात पारेका छन्। नेपाल विद्यालय भलिबल कमिशनको आयोजनामा सञ्चालन भएको प्रतियोगिताको उत्कृष्ट खेलाडी न्युटन स्कुलका अजय सुनार घोषित भए। यसैगरी विधागतमा बुङताङका आशिष मगर उत्कृष्ट स्पाइकर, न्युटनका छामकुमार कुँवर उत्कृष्ट सेटर, न्युटनकै हरि घरती मगर उत्कृष्ट ब्लकर, न्युटनकै ओम प्रसाद घिमिरे उत्कृष्ट सर्भर र बुङताङकै जहिल तामाङ बेस्ट डिफेन्डर घोषित भए। विजेता तथा उपविजेता टीमलाई नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा, सचिव जगदीश भट्ट, आयोजक नेपाल विद्यालय भलिबल कमिशनका अध्यक्ष रामबहादुर केसी लगायतले पुरस्कार वितरण गरेका थिए। पोखरा रंगशाला भित्र 13 रोपनी क्षेत्रफलमा सुविधा सम्पन्न भलिबल प्रशिक्षण केन्द्र निर्माण गरिएको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास र कास्की जिल्ला भलिबल संघले 1.5 वर्ष लगाएर निर्माण गरेको भलिबल प्रशिक्षण केन्द्रको आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गरे। केन्द्रमा प्र्याक्टिस वाल सहितको 4वटा भलिबल कोर्ट, 3000 क्षमताको प्याराफिट र चेन्जिङ रूम सहितको कार्यालय भवन निर्माण गरिएको छ। सरकारले उपलब्ध गराएको 95 लाख रुपैयाँ र स्थानीय संघ संस्थाको 25 लाख रुपैयाँ सहयोग गरी 1 करोड 20 लाख रुपैयाँको लागतमा प्रशिक्षण केन्द्रको निर्माण गरिएको हो। अन्तर्राष्ट्रिय स्तरको यस केन्द्रमा नेपालमा हुने सागमा भलिबल प्रतियोगिता आयोजना गरिनेछ। क्षेत्रीय खेलकुद विकास समितिले पोखरा रंगशालाभित्र 19 लाख रुपैयाँमा सुविधा सम्पन्न मिडिया सेन्टर निर्माण गरी आजैदेखि सञ्चालनमा ल्याएको छ।
राखेपर राष्ट्रिय कराते च्याम्पियनसिप कार्तिक 22 र 23 गते काठमाडौँमा हुने भएको छ। नेपाल कराते महासंघले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको मिति एक दिन अघि सारिएको र प्रतियोगिताको अवधि पनि 2 दिनमा सीमित गरेको जानकारी गरायो। यसअघि कार्तिक 23 देखि 25 सम्म हुने तय भएको प्रतियोगिता अब कार्तिक 22 र 23 गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। राष्ट्रिय करातेको यो 50औं संस्करण हो। प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 8 तौल समूह समावेश गरिएको छ। दुवैतर्फ एकल र टिम कार्तातर्फ पनि प्रतिस्पर्धा हुनेछ। यसै प्रतियोगिताबाट एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुदका लागि 23 जना खेलाडी छनौट गरिनेछ। सन् 2020 को टोकियो ओलम्पिकमा पनि कराते समावेश गरिएको छ। पछिल्लो समयमा करातेको क्रेज घट्दै गइरहेकाले पहिलेकै अवस्थामा फर्काउन यो प्रतियोगिता सहयोगी हुने महासंघको विश्वास छ। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। विकास र समृद्धिका ठूल्ठूला आश्वासनका साथ नेताहरू मतदाताको घर दैलोमा। नेताहरूले दिने झुटा आश्वासनमा नपर्ने मतदाताहरूको भनाई।
निर्वाचन आयोगले भोलीदेखि आचारसंहिताको पालना भए नभएको अनुगमन गर्ने, अनुगमनका लागि सहसचिव, उपसचिव र अधिकृतको टोली खटाउने। क्षतिग्रस्त विद्यालयहरु पुननिर्माण नहुँदा देशैभरका 10 लाख बालबालिका अझै टहरामै पढ्न बाध्य। निजी आवास नबन्दा गोर्खाका भूकम्प पीडितहरूको बिचल्ली। र अन्डर 18 भलिबल अन्तर्गत पुरुषतर्फको उपाधि न्युटन हाई स्कुलले जित्यो। नुवाकोटको बुङताङ भलिबल टोली 3-0 को सोझो सेटमा पराजित। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै हंगेरीको एक सर्कसमा हात्तीले आफ्नो सुँडको सहाराले क्यानभासमा चित्र बनाउँदै गरेका केही रोचक दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।